बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ।
हेर न घमण्ड कुल्ली खाते म।
कुकुर होस्।
नेपालले भारतको धेरै भूभाग मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर चमत्कारी ढङ्गले सदनमा बोल्ने बालेनजी, एउटा विद्वानले भनेको कुरा मलाई खुब चित्त बुझ्यो। नेपालले भारतको केही मिच्न सक्दैन, भारतबाट आउने सुर्ती चाहिँ मिच्न सक्दैन, त्यही मिच्यो होला भनेर एउटा विद्वानले जवाफ दिए। यो खालको राष्ट्रघाती बालेन जस्तो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाएर बस्नु परेको छ। दुई तिहाईको सरकार छ, सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्। पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्न पर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ र बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ। पार्टी अध्यक्षज्यूले आएपछि अझ थप धेरै कुरा तपाईँहरूको सामु राख्नु नै हुनेछ। यतिखेर हाम्रो भित्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने बेला छ। पार्टी अध्यक्षलाई गिरफ्तार गरेर 13 दिनसम्म राखेर कुनै मुद्दा लगाउने ठाउँ नपाए पछाडि सर्वोच्च अदालतले रिहा गरिसके पछाडि उहाँ बाहिर आउनुभयो। बाहिर आए पछाडि कस्टडीबाट मान्छे घर आउन चाहन्छ, तर उहाँ घर आउन पाउनु भएन, उहाँ अस्पताल जानुभयो, किनभने उहाँको पत्थरीको अपरेसन गर्नु पर्यो, पित्तथैली फाल्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यो अपरेसन गर्न जाँदा हर्निया पनि देखियो र हर्नियाको पनि अपरेसन भयो। अपरेसन लगत्तै उहाँलाई निमोनिया भयो। यी खालका जटिल उपचार गरिरहेको बेलामा कता कता एमाले भित्र अध्यक्षको विकल्प खोज्नुपर्छ भन्ने स्वरहरू पनि सुनिन थाले। मैले के कुरा राखेँ भने यो खालका आवाजहरू उठाउने यो समय होइन, किनभने मङ्सिर 7 27 गते सुरु गरेर पुस 3 गते शपथ ग्रहण गरेको केन्द्रीय कमिटीको टिम छ, जुन एउटा कार्यदल अहिले हामीले बनाएका छौँ। त्यो कार्यदल कुनै व्यक्तिलाई स्थापित या विस्थापित गर्ने ढङ्गले बनाएको होइन, यो कुरामा कोही भ्रम नहोस्। कार्यदलको सर्वसम्मत सचिवालयको बैठकले रामबहादुर थापा बादल गौडलाई त्यहाँ संयोजक बनाइएको छ। पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा, कार्यदलको नामाङ्कन गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसो भएको हुनाले यो कार्यदलले हाम्रा कार्यशैलीहरू, हाम्रा कतिपय नीतिगत सन्दर्भहरू, हाम्रा कतिपय संरचनाको सन्दर्भहरूमा पुनर्संरचना गर्नुपर्छ र पार्टीलाई पुनर्ताजगी गरेर जानुपर्छ भन्ने सन्दर्भसँग जोडिएर यो कार्यदल बनेको हो।
नेपाली जनताले घाममा सुताइदिएका हुन् तपाईँहरूलाई, बुझ्नुभयो? त्यसकारण रासोपा रोजेका हुन्। धराने जनताले जुन हर्क साम्पाङज्यूलाई मत दिनुभयो र आज सांसद भवनभित्र पठाउनु भयो, उहाँले गर्नुभएको हरकत, उहाँले गर्नुभएको जुन त्यो विरोध देखेर हजुरहरू सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूले अब जसरी तपाईँहरूले मत दिनुभएको छ, जसरी तपाईँहरूको सांसदलाई त्यसरी पठाउनु भएको छ, जसरी उहाँले काम गर्न दिनुभएको छैन, अवरुद्ध मात्रै गर्नुभएको छ, भोलि तपाईँहरूले रासोपाबाट के काम गरिस् भनेर तपाईँहरूले काम खोज्न मिल्छ? देशमा विकास खोज्न मिल्छ? देशमा सुशासन भएन भनेर कायम गर्नुहोस् भनेर भन्न मिल्छ? एउटा सांसद भइसक्नु भएको माननीयज्यू जुन हर्क साम्पाङज्यूले त्यो सांसद भवनभित्र जुन सभामुखज्यूलाई गर्नुभएको व्यवहार देख्नुभयो, बोलेको शैली सुन्नुभयो? गर, देखा, गर्न सक्छस् भने गर, तैँले गर्न सक्छस् भने गर। एउटा सम्मान हुँदैन, एउटा बोल्ने शैली हुँदैन। सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत त छ होइन? बलात्कार गरेर खुलायाम बाटोमा हिँड्ने मान्छेलाई पनि दुई चारजना ढोक्छन् होइन? इज्जत सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन? हुन्छ होइन र? त्यो भन्न मिल्छ? जुन सभामुखज्यूले न टाइम दिनुभएको छ, न रुलिङ गर्नुभएको छ, आफ्नै तरिकाले बुलिङ गरिरहने, लाज हुँदैन? सांसद भवनभित्र हजुरहरू के भाँडाकुटी गुच्ची खेल्न जानुभएको हो? गुच्चा खेल्न जानुभएको हो र? केटाकेटी जस्तो जिस्किया छ, एउटाले उठ उठ भनेको छ, अर्को उठेर विरोध गरेको छ, यस्तो गर्न पाउँदैन, तेरो हैसियत छैन, यो छैन, त्यो छैन भनेर चाहिने नचाहिने कुरामा विरोध गर्नुभएको छ। अनि तपाईँहरूले के भन्नुहुन्छ? ओह आई राजनीतिक जान्ने विज्ञ भनेर भन्नुहुन्छ। अनि लाज पचाएर तपाईँहरूको घरमा छोरीचेली छैनन् जस्तो खालको कमेन्ट मलाई गर्नुहुन्छ। तपाईँको घरमा म जस्तै एउटा महिला हुनुहुन्छ होइन, मेरो जस्तै स्ट्रक्चर भएको महिला हुनुहुन्छ होइन, अनि तपाईँहरूले मलाई इज्जतको कुरा गर्नुहुन्छ, इज्जतको सवालको कुरा गर्नुहुन्छ, नैतिकताका कुरा गर्नुहुन्छ। तपाईहरू लाज घिन पचाएर कमेन्ट गर्नुहुन्छ। म त्यो लाज घिन पचाउन नसकेर म बोल्छु, बुझ्नुभयो? तपाईहरूलाई लाज लाग्दैन? त्यस्तो गर्नको लागि त्यो हरकत सही थियो जुन हर्क साम्पाङज्यूले गर्नुभयो, त्यो हरकत सही थियो। जसरी अहिले सुदन गुरुङलाई जसरी गृह मन्त्रालयमा नियुक्ति भएको कति पनि नपुगिकन एउटा क्वेसन उठ्यो, यति पैसा चाहिँ नखुलाएको, यस्तो गरेको होइन, उहाँलाई चाहिँ दीपक भट्ट समथिङ कोसँग मिलेर यस्तो गरेको भनेर न्युज आयो। आइसके पछाडि उहाँले इमान्दारीका साथ ल मेरो पक्षमा चाहिँ मलाई यसरी क्वेसन उठ्यो, म एउटा कुनै पनि मन्त्री पदमा छु, मलाई यस्तो खालको क्वेसन उठिसके पछाडि चाहिँ मैले नैतिकताका आधारमा राजीनामा दिएर छानबिनलाई सघाउनु पर्छ भनेर उहाँ जानुभयो। गइसके पछाडि आज छानबिन समिति बनेर जसरी छानबिन गर्नुभयो र क्लिन चिट पाएर आउँदाखेरि के भन्नुहुन्छ, आफै धामी आफै झाँक्री भनेर भन्नुहुन्छ। जुन पुरानो दल, अहिले पुरानो दलले जसरी भनिरहनु भएको छ नि, तपाईँहरूको जुन गृहमन्त्रीलाई पनि पहिला त्यस्तै खालको आरोप लागेको होइन, त्यो त सत्य नै हो, तपाईँहरूले पचाउनु भएको मात्रै हो। किनभने हामी त भुइँ मान्छे हो, सदनमा भएका कुराहरू हामीले केही गर्न सक्दैनौँ, हामीले दिने भनेको आवाज हो। हामी जनता भएर तपाईँहरूको गृहमन्त्रीलाई दैनिकी 50 लाख रुपियाँ हामीले गृह मन्त्रालयमा बुझाउनु पर्छ भनेर त छ्यापछ्याप्ती समाचार आएको होइन, जुन अख्तियारले उहाँ एयरपोर्टमा छापा मार्दाखेरि अनि त्यो चौतर्फी विरोध हुँदाखेरि तपाईँहरूले राजीनामा दिन सक्नुभयो, दिनुभयो। देश सङ्कटमा गइरहँदा युवाहरू जुर्मुराएर सबैजना रमा बस्ने जस्तो बोल्दैनथे, जुर्मुराएर सबैले 84 कुरिरहँदाखेरि अत्याचार भएर जेन्जीको आन्दोलन विद्रोह पछाडि जसरी विद्रोह भयो, देश सङ्कटमा गयो होइन, देश सङ्कट घडीमा गइरहँदाखेरि चाहिँ तपाईँको गृहमन्त्रीले राजीनामा दिएको होइन आफ्नो ज्यान बचाउनको लागि? क्वेसन उठ्दाखेरि राजीनामा नदिएको होइन, लाज घिन पचाएर मुख छोपेर हिँडे होइन, होइन र? अनि आज तपाईँहरूले नैतिकता खोज्नुहुन्छ, जसरी अहिले स्वर्णिम वाग्लेलाई यति खरब हानो, यति अरब हानो भनेर तेरो रासपाको नेताले त यस्तो गर्यो नि भनेर म जब लाइभ बस्दाखेरि पनि मलाई आएर त्यो भन्नुहुन्छ, तेरो मेरो होइन, हाम्रो। तिमीहरूको जस्तो प्राइभेट जति पनि छन् नि, तिमीहरूको जस्तो प्राइभेट जति पनि मन्त्रीहरू हुनु भएको छ, तिमीहरूको जस्तो प्राइभेट गरेर राखेका छैनौँ हामी। जनताले सबैजना मान्छेलाई समान तरिकाले हेर्ने मन्त्रीहरूलाई जनताले पठाएको, सबैलाई सबैलाई हेर्नुहुन्छ, बुझ्यो? तिमीहरूको जस्तो प्राइभेट प्रधानमन्त्री, प्राइभेट त्यो आफूले जे भन्यो त्यही गर्ने खालका गृहमन्त्रीहरू अहिले सदनमा हुनुहुन्न, बुझ्यौ? हाम्रो भन्न सिक, तेरो मेरो होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि छैन, तिमीहरू गुहानेहरूलाई कतिचोटि भन्ने हो र? त्यसै गुहाने भने होइन। अनि तिमीहरूले राजनीतिक विश्लेषक यो गर्न त्यो गर्न भनेर भन्छौ नि, तिमीहरू गुहानेहरूसँग त नि, तिमीहरू गुहानेहरूसँग केही इज्जत भन्ने नै छैन। तिमीहरू गुहानेहरूलाई कुन ठाउँमा कसरी बोल्नुपर्ने भन्ने नै छैन। तिमीहरूलाई बस मुख छोड्न पाए भएको छ, मुख छोड्न पाए, अर्काको छोरी चेलीलाई नङ्ग्याउन पाए, जे मन लाग्यो त्यही भन्न पाए भएको छ। तिमीहरू मर्यादा सिकाउँछौ, मर्यादाको रेखाभित्र तिमीहरूको श्रीमतीलाई चाहिँ मर्यादाको रेखाभित्र राखेर बाहिर दुनियाँसँग सुत्ने परपुरुषलाई चाहिँ के भन्ने हो? फेरि देखेको छ त सञ्जालभरि। अहिले पनि माइती घर मण्डलमा गयो भने एमाले र कङ्ग्रेसका को को नेताले बलात्कार गरेको भनेर यतिकै लाइनै छन्, बुझेनौ? के भन्ने हो तिमीहरूलाई? अनि तिमीहरूले जसरी मुख छोड्छौ नि मलाई, हो त्यो कुराको मैले तिमीहरूलाई नि एन्सर दिएको। त्यही भएर अहिले जसरी अवरुद्ध भइरहेछ, यो पतन हुने बाटो हो, यो पतन हुने बाटो हो। सांसदमा जसरी सांसद भवनमा सांसदहरूले जसरी विरोध गरिरहनु भएको छ विपक्षी पार्टीले, तपाईँहरूको पतन हुने बाटो। जसरी रासोपा 52-55 लाख मत लिएर आज बहुमतको सरकार हुनुभएको छ, तिमीहरूले कसैले उखाड्न सक्दैनौ, तिमीहरूले कसैले केही हल्लाउन सक्दैनौ। जस नेपाली जनताले सपोर्ट गरेका छन्, नेपाली जनताले बनाएको प्रधानमन्त्री, हरेक मन्त्री हरेक बहुमत दिएर जनताले बनाएको 2/3 सरकार हो, तिमीहरूले होइन। तिमीहरूले त चुनावको अघिल्लो दिन रिजल्ट आउनुभन्दा अघिल्लो दिन पनि तिमीहरूले त विरोधै विरोध गर्ने पक्षमा थियौ, विरोधै मात्रै गरिरहेको थियौ। नराम्रो नराम्रो कुरा बालेन्द्र शाहलाई लुसिफर यो त्यो होइन, विदेशी एजेन्ट दलाल भनेर हरेक नामको ट्याग दिएका थियौ, बुझ्यौ नि? तिमीहरूले केही उखाड्न सक्दैनौ। तिमीहरूले यदि योचोटि तिमीहरूले राजीनामा माग्ने कुनै पनि तिमीहरूको हैसियत छैन। 2 सिट 3 सिट लिएर गएको मान्छेले राजीनामा माग्ने होइन। नेपाली जनताले बनाएको प्रधानमन्त्री हो, नेपाली जनताले दिएको बहुमत हो, बुझ्यौ नि? तिमीहरूले यस्ता अराजक शैली होइन, यस्तो मान्छेलाई नियम कानुन छैन, यस्तो मान्छेहरूलाई कानुनले केही छुँदैन, जे पाए त्यही बोल्ने सदनमा गएर एउटा सांसद भइसकेको मान्छेले जे पनि बोल्न मिल्छ। तिमीहरूले अत्याचार र अन्याय गर्यौ भने नि नेपाली जनताले मजाले मूल्याङ्कन गर्नेछन् फेरि अर्को चुनावमा, बुझेनौ? लाज घिन हुन् भन्ने हुनुपर्छ। अब तिमीहरूले यो बहुमतको सरकारलाई ढाल्ने कोसिस तिमीहरूले कोसिस त के, तिमीहरूले छुन पनि सक्दैनौ, बुझ्यौ? किनभने प्रहरीले नसके आर्मी खडा हुन्छ। अब नेपाली जनता पनि सरकारकै साथमा छन्, बुझ्यौ नि? तिमीहरू जस्तो भ्रष्टाचार गरेर आएका नेताहरू होइनन्। आफ्नो आफ्नो बिजनेसमा पोख्त भएका सांसदहरू, मन्त्रीहरू सबैजना आफ्नो आफ्नो पदमा आफ्नो गरेर खाइरहेका थिए। तिमीहरू जस्तो धमिराहरूले गर्दा देश सकाउने भए भनेर देश जोगाउन आएको रासोपा हो।
रवि लामिछानेले जति अपराध गरेको मान्छे सहकारीको केसमा जेल बाहिर को छ? च्यालेन्जै हो। के कुरा गरे यार? सहकारीबाट करोडौँ पैसा लान पाइन्छ?
प्रमाण छैन रे क्या? खै त प्रमाण रे उहाँहरूले भन्नु न।
ए भाइ, 5वटा अदालतले घोषणा गरेको छ, प्रमाण हामीसँग खोज्ने।
मुद्दा फिर्ता लिइराखेको रे।
अब फिर्ता त अब कसरी लिन्छन् त्यो, अब के गर्छन्, वो न्यायाधीश माथिदेखि नियुक्त गर्दै ल्याएछ।
तिमीहरूलाई त च्यालेन्जै दिएको थियो त रवि दाइले होइन? ल हामीले पनि तिमीहरूलाई च्यालेन्ज दिन्छौँ कि होइन? तिमीहरूकै बाको सरकार थियो, तिमीहरूकै बाको वकिल न्यायाधीश सबै तिमीहरूकै थियो त, अनि के हेरेर बसेको थियो त एक वर्षसम्म? किन प्रमाण देखाएर रवि लामिछानेले यति ठग्यो भनेर जेल चलान गर्न नसकेको भनेको? किन तिमीहरूले चाहिँ जिल्लै पछि मुद्दा लगाएको भनेको के? किनकि एउटा ठाउँमा छोडिदियो भने अर्को ठाउँमा सेटिङ गरेर फेरि जेल हाल्ने, अर्को ठाउँमा छोड्यो भने फेरि अर्को ठाउँमा सेटिङ गरेर जेल हाल्ने भनेर तिमीहरूले जिल्लै पछि मुद्दा हाले होइन? पीडितले पनि मुद्दा हालेको होइन कि तिमीहरूले नै मुद्दा हालेर सम्पत्ति शुद्धिकरण गरेको होइन? केही भेटिन्छ कि भनेर रवि लामिछानेले कस्तो हगेछ, कतै त्यो हगेको ठाउँबाट पैसा आउँछ कि प्रमाण आउँछ कि भनेर तिमीहरूले गु पनि चेक गरे होइन? के हेरेर बसेको थियौ त? प्रमाण भेट्न सकेनौ? टेलिभिजनमा गएर ठक ठक भनेर भुक्नको साटो बरु प्रमाण देखाएर जेल चलान गरिदिए भन्थ्यो त होइन? तिमीहरूको बाले लगाएको झुटा मुद्दा रवि दाले चाहिँ खेपेर हिँडिदिनु पर्ने, तिमीहरूले जे जे भन्यो त्यही त्यही गरिदिनु पर्ने। तिमीहरूको बाको शासनमा त प्रमाण दिन सकेनौ तिमीहरूले, यत्रो समयसम्म जेलमा कोचेर त एउटा सानो सियो पनि भेट्न सकेनौ तिमीहरू। टेलिभिजनमा गएर बोल्न लाज लाग्दैन? मास्क लगाऊ या तिमीहरू टेप लगाएर हिँड बरु, लाज शरम नभएकाहरू। अझ सहकारी सबै रवि लामिछानेले ठगे झैँ गरेर कुरा गर्दैछ के? जनताको पैसा ठग्ने तिमीहरूले नै हो। एमाले काङ्ग्रेस माओवादी पार्टीकै मान्छेले हो। मिले महत्त्वमा चाहिँ पैसा निकाल्ने, अनि त्यसपछि गएर सबै भागबन्डा गर्ने, अनि त्यसपछि गएर जनताको पैसा भाडमा गयो भनेर छोडिदिने। तिमीहरूको घोटालाको बारेमा थाहा नभएको र चरम भ्रष्टाचार गरेर अति गरेर अहिले तिमीहरूको बाला लहटेको होइन र तिमीहरूलाई लहटेको होइन र तिमीहरूले भनेको कुरा सबै जनताले पत्याउँछन्। देश हो यो चरम भ्रष्टाचारीहरू, लाज शरम लाग्दैन। अझ टेलिभिजनमा गएर ठग भन्नलाई, आफ्नो बाको सरकार हुँदा ठग प्रमाणित गर्न नसकेर बिना प्रमाण जेलमा थुनेर लाज शरम नभएका छाउराहरू टेलिभिजनमा गएर भुक्छन् बिना प्रमाण।
ओम नमो नारायण। आज मैले तपाईँ गाउँघरमा बसेर घर गृहस्थी गरेर बस्ने दिदीबहिनीहरूलाई एउटा सल्लाह दिन्छु। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, बन्न चाहनुहुन्छ भने तपाईँलाई यो सल्लाह राम्रो लाग्छ। होइन तपाईँलाई भित्रभित्रै नराम्रो गर्नुभएको मान्छे छ भने तपाईँलाई राम्रो लाग्दैन है। मेरो कुरा साथीहरू दिदीबहिनीहरूलाई एउटा सल्लाह दिन्छु। तपाईँको श्रीमानहरू परदेशमा हुनुहुन्छ नि, तपाईँको श्रीमान घर परिवार छोराछोरीको लागि परदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ र परिवारलाई भनेर नै उहाँले समय हुँदा परिवारसित कुरा गर्नुभएको छ, परिवारलाई नै प्राथमिकता दिएर काम गर्नुभएको छ भने तपाईँले आफ्नो श्रीमानको लाज राख्नुपर्छ दिदीबहिनीहरू। अनि तपाईँ गाउँ समाजमा राम्रो हुनको लागि र तपाईँलाई सबै गाउँलेले तपाईँको लगाई खुवाई नराम्रो भएर केही हुँदैन, तर तपाईँको व्यवहार राम्रो हुनुपर्छ। गाउँलेले ओहो फल्लो मान्छे कस्तो भन्ने खालको हुनको लागि छुचो भएर पनि केही हुन्न। तर एउटा कुरा ध्यान राख्नुहोस्, केमा सचेत हुनुपर्छ भने परदेशमा दाजुभाइ भएको दिदीबहिनी, महिला दिदीबहिनीलाई धेरै जसो गाउँलेले निहालेर हेर्छ कि तपाईँको घरमा को आउने जाने गरेको छ, को आइरहेको छ, को बसिरहेको छ, को आइरहन्छ, को 24 घन्टा तपाईँलाई धाइरहेको छ भने यदि तपाईँलाई चाहिँ नि गाउँलेले राम्रो सोच्ने कुरै हुँदैन। तपाईँ राम्रो चाहनुहुन्छ भने चाहे गाउँको होस् चाहे पल्ला गाउँको होस्, कोही पुरुष होस् या महिला होस्, जो पनि होस्, तपाईँको घरमा धेरै आज पनि आछ, भोलि पनि आछ, पर्सि पनि आछ, बास त्यहीँ चौपारी शीतल खाने चौपारी जस्तो भएर बसेको छ भने प्लिज मेरो घरमा यसरी आएर नबसिदिनुहोस्। यदि काम पर्यो भने आइदिनुहोस्, होइन भने समाजले मलाई नराम्रो सोच्छ है। राम्रै भावनाले आएर तपाईँ बसे पनि यहाँ दिनदिनै आएर बसेपछि तपाईँलाई मलाई नराम्रो सोच्छ गाउँलेले। तपाईँ बस्न मन छ भने ऊ त्यहाँ पर चौपारी यहाँ बस्ने ठाउँ छ, त्यहाँ गएर बसिदिनुहोस्। केही काम छ मेरो भनी मसित भनी भन्नुहोस्, होइन भने यसरी आएर बस्दा समाजले मलाई, हामीले राम्रै विचार राखे पनि समाजले नराम्रो विचार सोच्छ भनेर तपाईँ टाढिनुपर्छ। हेर्नुहोस् दिदीबहिनीहरू, मैले गाउँठाउँमा धेरै देखेको छु कि यस्तो मान्छेहरू गएर डुवाकेर त्यो घर बस्ने कुन केही अर्थ त हुन्छ। आजभोलि केही अर्थ नभई मान्छे 24 घन्टा धाउँदैन कसैको घरमा। उठे भयो आँखा चेतिएपछि त्यसैको घर गएछ, अनि दिउँसो भयो त्यसैको घर गएछ, घाँस काट्न जाने बेला भयो त्यसैको घर गएछ, अनि हग्ने बेला भयो त्यसैको टोयलेट खोज्दै जान्छ लगभग। भनेपछि हेर्नुहोस्, यहाँ कुनै नराम्रो चाहिँ नि प्रवृत्ति तपाईँको घरमा भित्रिएको छ। यसलाई तपाईँले मान्नुहोस् या नमान्नुहोस् दिदीबहिनी, बाहिर तपाईँलाई लाग्छ होला ए कसैले केही भनेर के फरक पर्नेवाला छ भन्ने जस्तो लाग्छ, तर फरक पर्छ। समाजमा बसेपछि अर्काले फरक पर्ने हिसाबले बस्नुहुन्न, समाज गन्दगी बनाउनु हुँदैन सामाजिक मान्छे। त्यसो हुँदा यो कुरामा सचेत रहनुहोला। एउटा चाहिँ नि नारी भइसक्यो घरमा, एउटा पुरुषले धाइरहन्छ दिनदिनै भने यो तपाईँको चरित्रमाथि सिधै अम्ला उठ्छ। यो मैले गाउँठाउँमा एकदमै छ्यापछ्याप्ती देखेका कुरा हुन्। यो मैले कतिपय गाउँमा देखेको छु, चिने जानेको मान्छेको घरमा पनि मान्छे डोरा डाल्दै गएको देखेको छु। यो तपाईँको नियत पनि खराब छ, उसको नियत पनि खराब छ। परदेशी दाजुभाइले ढुक्क परेर बसेको छ, अर्काले सम्झाउँदा पनि ए मेरो घरबार बिगारिदिने, यसो गर्यौ उसो गर्यौ भन्ने जस्ता कुरा गर्छ। उसले आफ्नो परिवारमाथि विश्वास गरेको छ भने त्यो विश्वासघात नगरिदिनुहोस् दिदीबहिनीहरू, यो राम्रो होइन। तपाईँलाई कतिपय दिदीबहिनीहरूले मेरो भिडियो देख्नुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो व्यवहार तपाईँथिम छ भने तपाईँलाई राम्रो कसैले पनि भनेको छैन है, समाजले निहालेर बस्छ। त्यसो हुँदा यो बानी व्यवहारलाई छुटाउने गर्नुहोस्, आफ्नो इज्जत बचाउनु छ भने। होइन भने धेरै भयो भने गाउँले बहिष्कार गरिदिन्छन्, पछि पछुताएर केही हुनेवाला छैन। यदि चाहिँ तपाईँको श्रीमानले विश्वास गर्छ र बहिष्कार गर्दैन भने तपाईँको परिवारलाई नै गाउँले बहिष्कार गर्नुपर्ने हुन्छ, किनभने त्यस्तो चलन चल्ती त्यो व्यवहार गाउँमा राम्रो हुँदैन। कसैका बढेका छोरी हुन्छन्, कसैका समाजमा एक्लै नारी बस्नुपर्छ आजभोलि धेरै जसो भने तपाईँले गन्दगी फैलाएपछि अर्को मान्छे अर्काका घर पल्किन्छ, अर्को मान्छे अर्काका घर पल्किन्छ। यो वातावरण कम गर्नु होला है। मैले समाजमा देखेर बोलेका कुरा हुन्। तपाईँलाई लाग्छ कसैले केही भन्दैन अथवा भने पनि फरक पर्दैन भनेर भोलि गाउँ बहिष्कार गर्दा त्यो दुनियाँले थुकेर जिउन भन्दा बरु मरेको राम्रो हुन्छ। बुझ्नुभयो नि? आफू सही छ भने, यदि चाहिँ नि आफू सही छ भने मान्छेले गलत झ्यासै भन्दैन, गलत भनिहाल्यो भने पनि फरक पर्दैन। तपाईँ जो गलत हुनुहुन्छ र अरूले भनेको छ भने त त्यो त अरूले भनेर फरक पर्दैन भन्नु भएन नि दिदीबहिनीहरू। त्यसो हुँदा परिवार भएको मान्छे परिवारलाई नै ध्यान दिएर बस्नुपर्छ क्या। जय होस् श्रीमान नारायण।
सुदन गुरुङ यो सरकार र सुशासनको एउटा महत्त्वपूर्ण कडी हुन् भन्न सकिन्छ। उनी सरकारमा आउने बित्तिकै, गृह मन्त्रालयमा आउने बित्तिकै अहिले चौतर्फी हल्लाखल्ला भए पनि भएको छ कि उनले कसलाई कारबाही गर्छन्, कहाँ गर्छन् भनेर। उनी अति मानवीय हृदय भएका मान्छे पनि हुन्। यहाँ बच्चा बोकेको तपाईँले देख्नुहुन्छ होला। 20 दिनको अलपत्र बच्चा उनको आमालाई अस्पतालले मिसट्रिटमेन्ट गरेर मारिदिएको छ। उनका बुवा चाहिँ त्यो सानो नानीका पिता सुजन विक, उनी टिकटक सञ्जालहरूमा पनि आउने मान्छे हुन्, एउटा सचेत नागरिक हुन्। उनी अनसनमा बसे अस्पतालको विरोध गरेर, होइन, अस्पतालमा डाक्टरहरूको हेलचक्राइले गर्दा मारियो मेरो श्रीमती, उनलाई आइसियुमा राखिदिनुहोस् भन्दाखेरि राखिदिएनन्। सास फेर्न नसकेर रगत छादेर साधारण बेडमा उनी मर्न बाध्य भइन् भनेर उनले भनिरहेका छन्। अब यस्तो किसिमको हेलचक्राइ अस्पतालहरूले गरिदिनाले गर्दा बच्चा जन्मियो, आमा मरिन्, होइन, र आज सम्पूर्ण परिवार चिन्तामा छन्। यता सुजन विक भयो, उनको आमा अहिले अस्मिताको न्यायको लागि, होइन, अस्पतालको विरुद्धमा छन्। अब अहिले चाहिँ सुदन गुरुङले त्यो कुरा सुने, त्यसबाट मान्छेले धेरै प्रशंसा गरेका छन् सुदनलाई र यस्तै सुदनले अरू पनि धेरै भ्रष्टाचारलाई कारवाही गर्लान् भन्ने आशा गरेका छन् मान्छेले।
नमस्कार साथीहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चल्नुभयो अर्को कूटनीति चाल। अब त्यो चाल के हो भनेर भन्नुहुन्छ भने विज्ञान प्रविधि तथा नवप्रबन्धन मन्त्री माननीय महावीर पुनलाई नियुक्त गर्नु। त्यसमा सम्माननीय प्रधानमन्त्रीका दुईवटा चाल छन्। अब के छन् भनेर भन्नुहुन्छ भने एउटा कुरा त असाध्यै सही र सकारात्मक मान्छे, सकारात्मक व्यक्ति, गाउँ गाउँमा पहाडका डाँडा डाँडामा इन्टरनेट पुर्याएका महावीर पुन, उनी सामान्य मान्छे होइनन्। उनलाई त्यो ठाउँमा पुर्याउनु देशकै लागि असाध्यै हितको कुरा छ र असाध्यै राम्रो पक्ष छ। एउटा त राम्रो मान्छे सही ठाउँमा सही पदमा पुर्याउनु बालेन शाहको सबैभन्दा सकारात्मक पक्ष। र अर्को कुरो, त्यसो गर्दै गर्दा अब माननीय भनौँ कि नभनौँ, हर्क साम्पाङ माननीय भन्ने जस्तो बेहोरा उहाँको छैन, तर चाहिँ भनौँ लाई दिलबाट चोट लाग्यो साथीहरू। अहिले हर्क साम्पाङ छटपटाइरहेका छन्, एउटा घाइते बाघ जसरी छटपटाइरहेका छन्।
त्यही आक्रोश र आवेग उनले सदनमा देखाइरहेका छन्। साथीहरू, अस्तिको चाहिँ सदनमा चाहिँ सम्माननीय सभामुखलाई मुख छोडेर उनले बोले। उनको भित्र यसरी चोट लाग्ने गरी बालेन शाहले कूटनीति चाल चले। उनका हरेक दिनका स्ट्याटस, बालेन शाहलाई गरेका हरेक दिनका गाली, सबै कुराको उत्तर प्रत्युत्तर स्वरूप बालेन शाहले गरेको त्यो निर्णय असाध्यै स्वागतयोग्य र सराहनीय छ। न त बालेन शाह सम्माननीय प्रधानमन्त्रीले स्ट्याटसमै गाली गर्नुहुन्छ, न त हर्क साम्पाङलाई कुनै जवाब दिनुहुन्छ, न त कसैलाई केही भन्नुहुन्छ। तर उहाँले यसरी दनक दिनुहुन्छ मान्छेलाई, जहाँ एकातिर देशको भलाइ छ, अर्कोतिर बुर्कुसी मारेका मान्छेहरू आफै पतन हुँदै गइरहेका छन्। यसलाई भनिन्छ कूटनीतिक चाल। साथीहरू, एउटा बौद्धिक मान्छेले गर्ने नै त्यही हो। हामीले अहिले गर्व गर्नुपर्छ, एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले बाहिर हल्लाखोर गर्नु, कसलाई कहाँ कतिखेर कसरी ठेगान लाउनुपर्छ भन्ने कुरा उहाँलाई बखुबी थाहा छ, बोल्दै नबोलिकन। अहिले हर्क साम्पाङलाई छटपटी भइरहेको छ। उहाँले अझै यो कुरा बुझ्न सक्नुभएको छैन। आफूलाई शरमको पिता भनेर मान्नुहुन्छ। शरमको पिता हुँ भन्दै एउटा चाहिँ जनतालाई बेकुफ बनाउने खेला अब जनताले विश्वास गर्दैन। सकारात्मक र सही मान्छेलाई कसैलाई तेल पानी लाउनु पनि पर्दैन, कसैलाई गुहार्नु पनि पर्दैन। अटोमेटिकल्ली माथिबाट भगवानले त्यो पोजिसनमा पुर्याउँछन्, पुर्याउँदा रहेछन् भन्ने कुरा माननीय अब सम्माननीय भनौँ, उहाँ चाहिँ विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनजीलाई देखेर नै थाहा हुन्छ। न त उहाँले कहिले झुट बोल्नुहुन्छ, न त उहाँले कसैलाई कटाक्ष गरेर बोल्नुहुन्छ, जे हो त्यही बोल्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ, गलतलाई गलत भन्नुहुन्छ। तर त्यसो भने पनि उहाँको उचाइ आज कहाँ पुग्यो, किन पुग्यो? सच्चाइको बाटोले पुग्यो। यो कुरा हर्क साम्पाङजीलाई कसले बताओस्? हरेक दिन सदन अवरुद्ध गरेको छ। जनताका समस्या कहिले राख्ने हो सदनमा? के अवरोध गर्न, विरोध गर्न मात्रै जनताले पठाएका हुन् त्यहाँ? धरानका केही समस्या छैनन् हर्कजी। त्यही गर्दै गर्दा अहिले उहाँलाई, हर्कजीलाई छटपटी भइरहेको छ। महावीर पुन जस्तो मान्छे उहाँ पुग्नुभयो, किनकि उहाँको सकारात्मकताले उहाँलाई उहाँ पुर्याएको हो। बालेन शाह सम्माननीय प्रधानमन्त्रीमा सही र गलतलाई छानबिन गर्न सक्ने क्षमता थियो। यदि सम्माननीय परमको ठाउँमा अन्य दलको अरू कुनै भइदिएको भए फेरि महावीर पुन जस्ता व्यक्तित्वहरूले त्यो स्थान पाउने थिएनन् भन्ने कुरा प्रष्ट छ फेरि साथीहरू। त्यही भएर हामी गर्व गरौँ, एउटा यस्तो सरकार पाएका छौँ जहाँ भुइँ मान्छेले पनि अवसर पाउँछ, यदि ऊ सच छ भने, सही छ भने। हर्क साम्पाङजीलाई यो कुराले यसरी भित्र चोट दिएको छ साथीहरू। उहाँले हरेक दिन सदन अवरुद्ध गरेर, सभामुखलाई मुख छोडेर बोलेर, बालेन शाहलाई मुख छोडेर बोलेर, रविलाई मुख छोडेर बोलेर ती कुराहरूलाई आफूलाई चाहिँ चित्त बुझाइरहनु भएको छ। उहाँले यसो गर्दै गर्दा माटो श्रम संस्कृति पार्टीको अस्तित्व अझै तल गिर्दैछ भन्ने कुरा उहाँलाई हेक्का छैन। यस्ता चिजहरूले मान्छेलाई अझै तल पार्छन् भन्ने कुरा उहाँलाई समझमा छैन। हरेक दिन सदनमा सदन सुरु हुन बेर हुन्छ, उहाँ उभिनुहुन्छ। उहाँलाई त धरानेले गएर विरोध मात्रै गरेस् भनेर पठाए जस्तो गरिरहनु भएको छ। कहिले राख्ने हो, धरानका समस्या केही छैनन्, यस्तो पनि चाहिँ लिडर हुन्छ। अजीब लाग्छ मलाई उहाँलाई देख्दा। म कसैको व्यक्तिगत कुरा त खासै गर्न रुचाउँदिनँ, तर प्रसङ्गवश जोडे। साथीहरू, त्यसैले म हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई एक तीरले दुई निशाना लगाउन सक्ने क्षमता भएको सकारात्मक सोचको धनी सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यसै गरी अगाडि बढिरहनुहोला। सही मान्छेलाई सही ठाउँमा पुर्याउनुहुन्छ, सही निर्णय गर्नुहुन्छ, यो हाम्रो लागि असाध्यै गर्वको विषय छ भनेर म फेरि पनि भन्न चाहन्छु। Thank you so much.
अर्थमन्त्री चाहिँ संसारकै विज्ञ पनि होइन, एउटा सामान्य एउटा आइएमएफको एउटा कर्मचारी मात्रै हो उहाँ। तर नेपालमा चाहिँ ब्रान्डिङ गराइदियो उहाँलाई, वाउ वाउ वाउ। त्यो पनि।
होइन, अहिलेको अर्थमन्त्री संसारको विज्ञ पनि होइन, केही पनि होइन, केही पनि जानेको पनि छैन। सबैभन्दा धेरै जान्ने चाहिँ यो हो क्या। यो जान्ने भएर त जम्मा एउटा सिट ल्याएको छस् त। तँ जान्ने भने तेरो पार्टीमा जान्ने जान्ने मान्छेहरू थियो भने ठुलो लार्जेस्ट पार्टी तँ चाहिँ दही चिउरे हो क्या त। यही संविधानलाई टेकेर चाहिँ सांसद बन्ने तँ होइन, यही संविधानको धारा टेकेर सांसदको भत्ता तलब भत्ता खाने अनि राजा चाहिन्छ भन्दै उफ्रिने। राजा यो संविधानमा छँदै छैन भन्ने कुरा थाहा पनि छैन। यही संविधानको अनुसार चाहिँ प्रदेश चुनावमा पनि लड्ने होइन, अनि प्रदेश चाहिँदैन भन्ने, अनि के अरे स्थानीय चुनावमा पनि लड्ने, त्यही चाहिँदैन भन्ने, अनि अब सांसदको के अरे केन्द्रीय उसको चुनावमा पनि लड्ने, तलब भत्ता खाने, मप्प पायो भने मन्त्री नै खाने, उसको अध्यक्षले पहिले यही संविधानलाई टेकेर चाहिँ बनेको छ मन्त्री, उप प्रधानमन्त्री र भौतिक पनि के मन्त्री पनि भएको। यो त यति जान्ने छ नि साले दुई जिब्रेहरू साह्रै उयो के अरे पदको क्या अवसरवादी हो यो एक नम्बर। तैँले पनि केही पनि पढाएको छैनस्, तँ सिए हो कि के भन्दै भन्छस् नि भारतमा तँ भाँडा माझ्नु गएको थिइस् अरे। अब भाँडा माझ्ने कामलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर यसले म भारतमा चाहिँ सिए पढाए हो भन्दै पुरा उयो गफ दिइरहेको थियो। तर यो वहाँनिर चाहिँ कुन चाहिँ एउटा बङ्गाली हो कि कसको घरमा चाहिँ यो तिन कति वर्ष भाँडा माझेर आएको अरे क्या यो। अनि एउटा आइएमएफको कर्मचारी गगन थापाले बनाइदिएको उयो गरिदिएको अरे। त्यसो भने तँ बन्थिस् होला नि त अर्थमन्त्री, तँ मन्त्री तँ जान्ने थिइस् भने त। बङ्गलादेश सरी श्रीलङ्का अमेरिका लगायतको देशहरूले चाहिँ अब होइन उसको पढाइको उसको कदर गरिरहेछ। यो एउटा झुसे अहिले पार्टी फुटाउनु उयो लागिसक्यो। यो एक के अरे अब यो यसको पार्टी फुटिसकेको पनि छ, एउटा सिट थियो त्यो पनि कता उयो गर्ने, अब खुसबु ओली त्यो कता जाने हो होइन। यो चाहिँ खुब आम्मा ऊ चाहिँ जतिको विज्ञ चाहिँ कोही छैन जस्तो गरेर बाफ्रे। तँलाई जुम्लाको जनताले अलिकति त्यहाँनिर त्यो स्याउहरू ढुवानीमा हेल्प गर्थेस् भनेर फेरि भोट हालेर पठाएको, नत्र तेरो पनि केही पनि छैन, केही पनि छैन। जस्तै जसरी हर्केलाई पठायो नि त्यहाँ पानी ल्याएको थियो भनेर चाहिँ पठायो, अहिले उग्र गरिरहेछ, तेरो पनि त्यति मात्रै हो। कसरी लाइमलाइटमा आउने भनेर तैँले गर्नु खोज्या हो, नभए तेरो पनि केही छैन, तैँले केही पनि गरेको छैनस् उपलब्धि चाहिँ। पोहोर पहिलो पालिको संसदमा पनि त्यही उफ्रेर कराउने मात्रै थिइस्, यसपालि त झन् एउटा सिट छ, त्यहाँ कता कराउनु, अनि हर्केको साथ दिइरहेको हुन्छ यसले पनि। अनि अर्थमन्त्रीले 2 अर्ब कि 3 अर्ब चाहिँ भ्रष्टाचार गर्यो, मिले मात्रै गर्यो भनेर भन्ने मान्छेले प्रुफ दिएन त्यसो भने छ भने। र गगन थापा प्रुफ छ प्रुफ छ भन्थ्यो नि रवि लामिछानेको, खोइ प्रुफ? तँ पनि त्यही लाइनको मान्छे हो, त्यही पुरानो उयसबाट त आएको हो नि त तँ पनि। ऊ चाहिँ खुबै जान्ने माजाले यस्ता यस्ता होइन, विरोध गर्ने पनि अलिक उयो हुन्छ नि यार। गु खाने दिमाग, अब गु खानेकै छेउमा बस्छ, गु खाने दिमाग त सरिहाल्यो नि। अब तिनीहरू अब सँग एउटा सुँगुरको गु खाएर आएर त्यहीँ बसिरहेको हुन्छ, अर्को यो अब त्यस सरिहाल्छ नि यता।
गृहमन्त्री सुदन गुरुङले ठुलो प्रमिस गर्नुभयो सुरुमै, राजपरिवारको हत्यारा पत्ता लगाउँछु भन्नुभन्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाएर निकाल्छु अनि जीवी राईलाई लिएर आउँछु भन्नुहुन्छ होला जस्तो लागेको थियो, त्यो भन्नुपर्ने थियो। अब उहाँले चाहिँ त्यो राजपरिवारको हत्यारा पत्ता लगाउन सक्नु भएन भने पछि यही कुरा चाहिँ विपक्षले निकाल्छ अनि सकेन भने उहाँको असफलता देखिन्छ यसमा। यो पक्का नबोलिहाल्नु पर्ने थियो, बरु चुपचाप अनुसन्धान गरेर चाहिँ रिजल्ट आएपछि भन्दा हुन्थ्यो। किनभने सानोतिनो प्लानले, सानोतिनो आइडिया मान्छेले यो गरेकै होइन। पुरै देशभरिको आर्मी आफ्नो हातमा हुँदाखेरि आर्मीभित्र त्यस्तो दरबारभित्र घेरेर बसेको राजालाई यो एकदम डेन्जर गेम छ यो भित्र। यो निर्मला पन्तको केसमा चाहिँ नि दालमा केही काला होइन, पुरै दालै काला छ क्या यसमा, नत्र उहिले निस्किसक्नुपर्ने यसको हत्याराहरू। किनभने सुरुमा जब त्यो भिडियोहरू हेऱ्यो नि हामीले, त्यो एउटा लेडी पुलिसले चाहिँ उसको कपडा धोएर पानीमा पखालेर फाल्दै गरेको देखियो नि। कि त यसमा प्रहरी सङ्गठनकै मान्छे छ, कि सेनाको मान्छे छ, कि कोही न कोही छ यसमा। नत्र यदि पुरानो नेताको मान्छे हुन्थ्यो, सत्ताको मान्छे हुन्थ्यो भने यो सरकारले निकाल्न सक्नुपर्छ। तर यदि सकेन भने कन्फर्म मान्नुहोस्, त्यो केस निस्क्यो भने, त्यो पर्दाफास भयो भने देशको सुरक्षा गर्ने रक्षकहरूकै बदनाम हुन्छ, घोर बदनाम हुन्छ, बेइज्जत हुन्छ भनेर चाहिँ यो निकाल्नु सक्दैन, यो पक्का हो। नत्र के चिजले चाहिँ रोकेको छ त? जीवी राईको केसमा पनि त्यही हो, जीवी राईलाई पनि निकाल्नु सक्नुपर्ने हो। यो दुईटा केस सल्भ गर्नु सकेन भने क्लासिफाइड, एकदमै गोपनीय, गोप्य भनेको उनीहरूकै सरकारकै सरकारमा हुनेकै देशको सुरक्षा दिने कसको हो, यिनीहरूकै संलग्नता छ, त्यही भएर चाहिँ भन्नु सक्दैन। अब हेरौँ, अब पुरानो सरकारको त विश्वासै थिएन। अब हेरौँ, नयाँ सरकार, 5 वर्ष सरकार, दिगो सरकारले त यो गर्नुपर्ने हो। यदि यिनीहरूले पनि तिनीहरूलाई निकाल्न सकेन भने जय होस् हजुर, जय होस्।
विगतमा सभापति रवि लामिछानेजीले भन्नुभएको थियो, तीनटा मात्रै फाइल खोल्ने हो भने काङ्ग्रेस, एमाले र माओवादीका अधिकांश नेताहरू जेलमा हुन्छन् भनेर भन्नुभएको थियो। होइन, ती तीनटा फाइल खोल्ने बेला भएको छैन भन्या। अब संख्या पुगेन हजुर, संख्या पुगेन भन्नुहुन्थ्यो, जनताहरूले संख्या पनि पुर्याइदिएका छन्। अनि केले रोको त ती तीनटा फाइल खोल्नको लागि? फटाफट ती फाइलहरू खोलिदिनुहोस् न। त्यति भएपछि त्यो सदनको ल्याङल्याङै अन्त हुन्छ। त्यही फाइल नखोलेको कारणले गर्दा विरोधी विपक्षीहरूले सदनमा चाहिँ ल्याङल्याङ गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्, सदन अवरुद्ध गरिरहेका छन्। फटाफट फाइल खोल्नु पर्यो। अब हामीलाई यस्तो भएर सदन रोकियो, सदन अवरुद्ध भयो, यो भएर हामीले सकेनौँ, ऊ भएर सकेनौँ भनेर बहानाबाजी गर्ने छुट छैन, किनकि जनताहरूले बहुमत दिएर पठाएका छन्। कुनै बहानाबाजी चल्दैन। फटाफट फाइल खोलेर भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।